प्रधानमन्त्री बालेनको अर्को एक्सन, मधेसका करार कर्मचारीदेखि नाम मात्रका नगरपालिकासम्मलाई सरकारको डण्डा। देशका विभिन्न स्थानीय तहमा हुने गरेको चरम भ्रष्टाचार, बेथिति, विसङ्गति र ढिलासुस्ती अन्त्य गर्न प्रधानमन्त्री बालेन्द्र शाहले अर्को एक्सन लिएका छन्। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर मनपरी गर्ने, सुशासन कायम गर्न नसक्ने र जनतालाई शास्ति दिने स्थानीय तहलाई तह लगाउन प्रधानमन्त्री बालेनको निर्देशनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 27 बुँदे कडा निर्देशन जारी गरेको छ। कुन प्रदेशका कुन स्थानीय तहले अब के के कारवाही भोग्दैछन् त? आउनुहोस् आज यो एक्सनको भित्री कथा बुझौँ। नमस्कार दर्शकवृन्द। खासमा केही दिन अघि प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री बालेनलाई भेटेर स्थानीय तहमा भइरहेका प्रशासनिक झमेला, भ्रष्टाचार र करारका कर्मचारीको बिगबिगीबारे नालीबेली सुनाएका थिए। सांसदहरूकै गुनासोलाई आधार मानेर प्रधानमन्त्री कार्यालयले गत वैशाख 10 गते सङ्घीय मामिला मन्त्रालयलाई तत्काल कदम चाल्न पत्राचार गर्यो। त्यही पत्रको जगमा टेकेर वैशाख 21 गते मन्त्रालयले विभिन्न पालिकालाई प्रदेशगत समस्या तोकेरै सुध्रिने अल्टिमेटम पठाएको हो। तपाईलाई सुन्दा अचम्म लाग्ला, यो 27 बुँदे निर्देशनमध्ये सबैभन्दा धेरै 16वटा बुँदा त मधेस प्रदेशकै लागि मात्र छन्। मधेसका 136वटा स्थानीय तहले प्रक्रिया नै नपुर्याई आफ्ना कार्यकर्ता, आसेपासे र आफन्तलाई विद्यालयदेखि स्वास्थ्य कार्यालय होस् वा पालिकाका कार्यालयसम्म करारमा भर्ना गरेका छन्। सरकारले अब त्यस्ता सयौं करारका कर्मचारीलाई तत्काल हटाएर लोकसेवाबाट मात्र पदपूर्ति गर्न कडा निर्देशन दिएको छ। मधेसमा भ्रष्टाचार, सेवा प्रवाहमा ढिलासुस्ती र कर्मचारीको मनपरी बढेको निष्कर्षसहित सरकारले विभिन्न निर्देशन दिएको हो। पर्साका स्थानीय सरकारहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेर गाउँ सहर गनाएको गुनासो आएपछि सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका नियमन निकायलाई विशेष निर्देशन दिई परिचालन गर्ने जनाएको छ। साथै स्थानीय तहलाई वित्तीय अनुशासन कायम गर्न कडा निर्देशन दिएको छ। पर्सा जिल्लाका स्थानीय तहका विषयमा भ्रष्टाचारभन्दा पनि प्रशासनको साटो पशु, कृषि, स्वास्थ्य क्षेत्रका कर्मचारीलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर पठाउने गरेको गुनासो रहेको सांसदहरू बताउँछन्। पर्सा 2बाट जितेका रासोपाका सांसद सुशील कुमार कानु भने प्रधानमन्त्रीले भेट्दा स्थानीय तहमा प्रशासनको मान्छे पठाउनु पर्नेमा शिक्षा, कृषि, पशुका क्षेत्रका हाकिम पठाएको बताउँछन्। उनका अनुसार स्थानीय तहमा प्रशासनतर्फको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाउनु पर्ने नियम छ। तर पर्साका पालिकाहरू जस्तै वीरगञ्ज महानगरपालिकामा शिक्षाको हाकिम बनाइएको छ। अन्य पालिकामा पशु सेवाका कर्मचारीलाई प्रशासकीय अधिकृत बनाएर आर्थिक कारोबारको जिम्मा दिइएको छ। यसरी जसलाई पायो त्यसलाई हाकिम बनाउँदा समस्या भएको भन्दै प्रधानमन्त्रीसँग प्रशासनतर्फकै कर्मचारीलाई मात्र प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइयोस् भन्ने सुझाव राखेको उनले बताए।
मैले प्रधानमन्त्रीजीसँग भेट्दा ठ्याक्कै मैले यो हाकिमहरूको विषयमा चाहिँ कि प्रशासकीय अधिकृत अन्ततर्फबाट नगएर हाम्रो प्रशासनतर्फबाट जानु पर्यो भनेर मैले यो कुरा चाहिँ उहाँ राखेको थिएँ। हाम्रो चारजना नै हामीले त्यो चाहिँ भ्रष्टाचारको विरोध चाहिँ भयो भनेर इन्डिकेटै गरेर ऊ गर्नु भएन। मैले नै राखेको त्यो कुरा हो चाहिँ प्रशासकीय अधिकृतको विषयमा कि जसलाई पायो त्यसलाई जिम्मा दिएको छ भनेर कमसेकम यहाँबाट हाम्रो प्रशासनको मान्छे पठाउनु पर्यो भनेर।
मधेस प्रदेशका स्थानीय तहहरूमा शिक्षा र स्वास्थ्य क्षेत्रमा अनावश्यक राखिएका करारका कर्मचारी तुरुन्त हटाउन निर्देशन दिइएको छ र त्यस ठाउँमा लोकसेवाबाट सिफारिस भएकालाई मात्र ऐन बमोजिम भर्ना गर्न भनिएको छ। त्यस्तै मधेस प्रदेशका विभिन्न स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतबाट कार्य गर्ने पद्धतिको अन्त्य गर्न समेत निर्देशन दिइएको छ। मधेस प्रदेशमा सामाजिक सुरक्षा भत्ता समयमा नपाउने र भत्ता लिनका लागि आफ्नो गाउँबाट टाढा बैङ्कमा पुगेर घन्टौँ घाममा लाइन लाग्नुपर्ने बाध्यता रहेको सेवाग्राहीहरूको गुनासो छ। त्यो झन्झट अन्त्य गर्न समयमै रकम माग गर्ने र बैङ्क मार्फत वा वडाकै समन्वयमा घरमै भत्ता पुर्याउने व्यवस्था मिलाउन निर्देशनमा भनिएको छ। सङ्घीय मामिला मन्त्रालयले मधेस प्रदेशका अन्य निर्वाचन क्षेत्रको नाम नतोके पनि धनुषा 2 को नाम नै तोकेर निर्देशन दिएको छ। धनुषा 2 का स्थानीय तहका कर्मचारीले साधारण काममा पनि हप्ता दिन कुराएर जनतालाई शास्ति दिएको भन्दै मन्त्रालयले कार्य सञ्चालन कार्यविधि बनाएर लागू गर्न र आचार संहिता नमान्नेलाई कारवाही गर्न निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित सांसद राम विनोद यादवले त्यस विषयमा प्रधानमन्त्री बालेन र सङ्घीय मामला मन्त्री प्रतिभा रावलसँग भेटेरै गुनासो राखेका थिए। पहुँच र शक्तिको भरमा कर्मचारीको सरुवा हुने, कुनै प्रशासकीय अधिकृतले मेयर अर्थात् नगर प्रमुखले भनेको मानेन भने 2 महिनामै सरुवा हुने, मेयरले भनेअनुसार काम गर्ने हो भने त्यहाँ विभिन्न व्यथिति र अनियमितता हुने गरेको यादवले प्रधानमन्त्री बालेन समक्ष गुनासो गरेका थिए।
प्रधानमन्त्रीज्यूका स्थानीय तहमा त हामीले गुनासो के राखेको थिए भने कि त्यहाँ चाहिँ स्थानीय तहमा हजुरको जुन किसिमले अहिलेको जुन त्यो धेरै चिज चाहिँ चेन्ज गर्नुपर्ने हो, हामीले त्यसरी कुरा राखेको थिएँ। तुरुन्तै हजुरको के हुन्छ भने पहुँचको आधारमा चाहिँ के अरे त्यहाँ कर्मचारी सरुवा गरिदिने, 2 महिना प्रशासकीय अधिकृत नगर प्रमुखको अनुसार चलेन भने हटाइदिने, नगर प्रमुख अनुसारले काम गर्यो भने अब विभिन्न किसिमका त्यहाँ व्यतिथिहरू सिर्जना गरिदिने, आम मान्छेको चाहिँ समस्याको समाधानै नहुने, होइन, त्यो किसिमले हामी कुरा राखेको थियौँ प्रधानमन्त्रीज्यूका।
त्यसै गरी उनले सङ्घीय मामिला मन्त्री समक्ष पनि कमला नगरपालिकामा आन्तरिक विवादका कारण झन्डै 1 वर्षसम्म नगरसभा नहुँदा त्यहाँका शिक्षक र कर्मचारीले तलब नै नपाएको गुनासो गरेका थिए।
झन्डै झन्डै मलाई लाग्छ कि 1 सालदेखि चाहिँ त्यहाँ टिचरले र कर्मचारीले तलबै खाएको थिएन। त्यो विषयमा मैले चाहिँ एकदमै पहलै गरेर प्रशासकीय अधिकृतज्यूलाई, मेयरज्यूलाई, सबैजनालाई कि कम्तीमा यो समस्या यो तपाईँहरूको यो आन्तरिक चिज मिलाउनु पर्ने र त्यसलाई चाहिँ तपाईँहरूले म्यानेजमेन्ट गर्न नसकेर समयमै चाहिँ त्यो चाहिँ परिषद नगरेर यसरी चाहिँ स्यालेरीकै बिना चाहिँ काम गर्न त त्यो धेरै जटिल समस्या आयो। मैले निर्वाचन परिणाम पश्चात चाहिँ मनिर डेलिगेसनै आएको थियो अगाडि। अनि त्यसपछि मैले चाहिँ एकदमै सिरियसली नै पहल लिएर होइन, अनि एउटा चाहिँ चैत्र मसान्तभित्र चाहिँ त्यहाँ चाहिँ त्यो सभा पनि भयो, नगरसभा पनि गराइयो होइन। अनि त्यही कुरा मैले चाहिँ मन्त्रीजीनिर चाहिँ उठाएको थिएँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसै गरी मधेस प्रदेशका अन्य स्थानीय तहको हकमा तोकिएको समयमै अनिवार्य गाउँसभा र नगरसभा गर्न निर्देशन दिइएको छ। सबै स्थानीय तहमा तत्काल उजुरी पेटिका राख्नुपर्ने, एकद्वार सेवा प्रणाली लागू गर्नुपर्ने र विकास आयोजनाको नियमित अनुगमन गर्नुपर्ने मन्त्रालयको निर्देशन छ। उता गण्डकी प्रदेशमा पनि व्यथिति कम छैन। त्यहाँ विकास निर्माणका उपभोक्ता समितिमा चरम राजनीतिकरण र अनियमितता भएको भन्दै अब सामाजिक परीक्षण अनिवार्य गर्न भनिएको छ। विकास निर्माणका काममा गठन हुने उपभोक्ता समितिमा दलगत पक्षपात भएको र अनियमितता बढेको त्यस प्रदेशका सांसदहरूले प्रधानमन्त्री समक्ष गुनासो गरेका थिए। कार्यालय समयमा कर्मचारी नआउने, काम नगर्ने र पार्टीको झोला बोक्ने कामचोर कर्मचारीलाई अब कडा अनुगमन गरी कारवाही गर्न सङ्घीय मामिला मन्त्रालयले निर्देशन दिएको छ। मनपरी भर्ना रोक्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट दरबन्दी यकिन गरेर मात्र ऐन बमोजिम कर्मचारी राख्न र योजना छनौटमा जवाफदेही हुन प्रोजेक्ट ब्याङ्क बनाएर काम गर्न भनिएको छ। राजधानी काठमाडौँसँगै जोडिएको बागमती प्रदेशको धादिङ जिल्ला सुशासनको सूचकाङ्कमा 53औं स्थानमा परेपछि मन्त्रालयले त्यसलाई लजास्पद भनेको छ। त्यहाँको कुशासन अन्त्य गर्न सूक्ष्म अध्ययन गरी एक्सन लिइँदैछ। साथै नागरिकले झोलाभरि कागजपत्र बोक्ने झन्झट हटाउन, राष्ट्रिय परिचय पत्रलाई सबै सेवा प्रवाहसँग जोड्ने जोइन्ट मेकानिजम बनाउन पनि सरकारले निर्देशन दिएको छ। अब कुरा गरौँ सुदूरपश्चिमको। त्यहाँ न्यूनतम मापदण्ड समेत पुरा नभएका नाम मात्रका नगरपालिकाहरूको हैसियत हटुवा गर्न मन्त्रालयले प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। महाकाली पारीको चाँदनी दोधारामा अझै पनि भारतीय पैसा चल्ने र विकास नभएको भन्दै विशेष आयोजना माग गर्न सुझाइएको छ। कर्णाली प्रदेशका दुर्गम गाउँमा बत्ती बाल्न वैकल्पिक ऊर्जा मिनी ग्रिडको व्यवस्था गर्न र हुम्लाको चङ्खेलीमा नापी तथा मालपोत कार्यालय राख्न प्रक्रिया अघि बढाइएको छ। यस्तै कोशी प्रदेशमा सङ्घीय र प्रदेश ऐनबीच तालमेल मिलाएर कर्मचारी व्यवस्थापन गर्न निर्देशन दिइएको छ। कोशी प्रदेशमा कर्मचारी तन्त्रको व्यवस्थापनका लागि सङ्घीय निजामती सेवा ऐन जारी भएपछि सोही बमोजिम प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनबीच सामञ्जस्यता कायम गर्न मन्त्रालयले निर्देशन दिएको छ। समग्रमा भन्नुपर्दा देश बनाउने हो भने जगैदेखि सुधार्नुपर्छ। स्थानीय तह सुध्रिए मात्रै देशको मुहार फेरिनेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
वर्षौंदेखि गाउँपालिकामा जरा गाडेर बसेको भ्रष्टाचार र भाइ भतिजावादलाई उखेल्न प्रधानमन्त्री बालेनले चलाएको यो 27 बुँदे ब्रह्मास्त्र अब कतिको धारिलो साबित हुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा पक्का हो, अब स्थानीय तहमा मनपरी गर्नेहरूको दिनगन्ती सुरु भएको छ। तपाईँलाई प्रधानमन्त्रीको यो 27 बुँदे कडा कदम कस्तो लाग्यो? के यसले साँच्चै परिवर्तन ल्याउला? तपाईँको पालिकाको मेयर वा अध्यक्षले कस्तो काम गरिरहेका छन्? कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस् र यस्तै अपडेटका लागि लोकान्तरलाई फलो गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मका लागि म अजय अनुरागीलाई बिदा दिनुहोस्। नमस्कार।